हामीले पर्यटन क्षेत्रलाई हेऱ्यौँ, यो सगरमाथाको कारणले त्यो क्षेत्र अलिकति चलायमान छ, पर्वतारोहणका कारणले त्यो क्षेत्र अलि चलायमान छ। पर्वतारोहणसँग जोडिएका चाहिँ ट्रेकिङ लगायतका कामहरू पनि त्यहाँ छन् जसले गर्दा चलायमान छ। अन्नपूर्ण क्षेत्र त्यहाँ नेचर एडभेन्चर दुईटी कारणले चलायमान छ। अनि लुम्बिनी चाहिँ अब बुद्धको जन्मभूमि भएको कारणले केही चलायमान छ। सौराहा पनि चलायमान छ, सौराहा जत्तिकै बर्दिया चलायमान छैन। अनि सुदूरपश्चिम त अघि होटेलको अवस्थाबाटै हामीले थाहा पायौँ कि एउटा छ 4 स्टार होटेल। त्यसैले सुदूरपश्चिम पूर्वाधारको दृष्टिकोणले पनि चलायमान छैन, यो पर्यटकीय क्षेत्रको विभिन्न कारणले चलायमान छैन। त्यसैले चलायमान बनाउनु पर्ने क्षेत्रलाई मेची महाकाली नै चलायमान गराइयो भनेदेखि, हिमाल पहाड तराई नै चलायमान गराइयो भने मात्रै पर्यटनको चाहिँ समानुपातिक विकास हुन्छ। त्यो हिसाबले त्यतापट्टि फोकस हुनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालयको ठाउँबाट हामीले गर्ने मिहिनेत, पर्याप्त मिहिनेत गरिरहेका छौँ। र म अब अन्तमा के आग्रह गर्न चाहन्छु भने हामीले वातावरण बनाउने भनेको लगानी मैत्री वातावरण बनाउने, लगानीकर्तालाई भित्र्याउने भनेको यो हाम्रै हातमा छ वास्तवमा। किन हाम्रो हातमा छ भने लगानीकर्तालाई हामीले राम्रो नीति बनाइदियौँ लगानी गर्न जान्छन्, राम्रो कानुन बनाइदियौँ लगानी गर्न जान्छन्। अनि हामीले सुशासनको प्रवाह, एउटा मान्छे लगानी गर्न भनेर जान्छ, यति हद्दु हुन्छ ऊ, उसले लगानी गर्ने खालको ठाउँ नै पाउँदैन, लगानी गर्ने खालको चाहिँ वातावरणै पाउँदैन, यति थकित हुन्छ कि यो बेकार हो, व्यर्थ हो भनेर फर्किनुपर्ने अवस्था सिर्जना हुन्छ। हाम्रो सरकारी चाहिँ निकायहरूमा हामीले जसरी कामलाई, सेवा प्रवाहलाई चुस्त बनाउन सकेका छैनौँ, त्यसको कमजोरीको रूपमा हामीले हेर्नुपर्छ। त्यसैले यो प्रवाहलाई, सेवा प्रवाहलाई, अब जसलाई हामी सुशासन पनि भन्ने गर्छौँ, गभर्नेन्स भन्छौँ, यो गभर्नेन्सलाई कसरी प्रभावकारी बनाउने सन्दर्भमा पनि त्यति नै सचेत हुनुपर्छ। सङ्घको सरकार पनि, प्रदेशको सरकार पनि सचेत हुनुपर्छ। अझ त्योभन्दा तल अहिले एउटा वातावरण के देखिन्छ भने एकदमै याद गर्नुपर्ने वातावरण, त्यो एकदमै ठुलो ओरिएन्टेसन मात्रै भन्दिनँ म, एउटा जागरणको खाँचो छ। कोही मान्छे कहीँ लगानी गर्न जाँदैछ भने उसका प्रति सिम्पेथी, सद्भाव, लगानी गर्न आओस्, यसले रोजगारी पनि दिन्छ, यसले राजस्व पनि थप्छ, यसले चाहिँ यहाँ यो क्षेत्रलाई चलायमान गराउँछ भन्ने खालको सद्भाव कसरी निर्माण गर्ने हो, त्यो सद्भावको वातावरण छैन। कोही लगानी गर्ने मान्छे आउँछ भने त्यसलाई कसरी घेर्ने हो, सरकारी निकायले घेर्ने, त्यो मान्छेलाई अप्ठ्यारो पार्ने, त्यो मान्छेलाई चाहिँ कुनै त्यहाँका समूहहरू विभिन्न खालका चाहिँ विभिन्न स्वार्थ समूहहरूले घेर्ने, अनि हुँदा हुँदा चाहिँ जनमानसलाई यस्तो प्रोभोक गरिदिने कि जनमानसलाई बोलाएर त्यो लगानीलाई रोक्नलाई, छेक्नलाई यस्तो वातावरण बनाउने। अहिले पाथिभरा, अब त्यो पाथिभराको विवादमा ट्याक्कै म त्यहाँ केन्द्रित भएर कुरा नगरौँ, केबुल कार बनाउने सन्दर्भमा कत्रो ठुलो चाहिँ त्यहाँ एउटा डिस्टर्बको वातावरण सिर्जना भएको छ। पोखरादेखि के अरे मुक्तिनाथसम्म 81 किलोमिटरको केबुल कारको परिकल्पना गरिएको छ। दशौँ वर्ष भइसक्यो त्यो परिकल्पना। बल्ल बल्ल अहिले लगानी बोर्डले चाहिँ म लगानी गर्छु भनेर अहिले तयार भएको छ। अस्ति भर्खरै हामीले लगानी बोर्डको बैठकबाट यो निर्णय गर्यौँ।